नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई स्टक मार्केट च्यानलमा। सदा नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा म यहाँहरू सामु केही कम्पनीहरू जसरी एमडिबी, एफएमडिबिएल, केएसबिबिएल, निफ्रा, आरएसडिसी लगायतका कम्पनीहरूले भर्खरैको अवस्थामा क्वार्टर रिपोर्ट ल्याएका छन्। के कस्तो क्वार्टर रिपोर्ट ल्यायो त भनेर ती स्टकहरूको फन्डामेन्टल तथा टेक्निकल एनालिसिस यहाँ समक्ष राख्न गइरहेको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिकको रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यस पश्चात नोटिफिकेसनमा गएर यसरी अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले यस्ता यस्ता खालका भिडियोहरू हेर्न पाउनुहुन्छ। र आगामी दिनमा के कस्तो स्टकको एनालिसिस हेर्न रुचाउनुहुन्छ कृपया त्यो स्टकको नाम कमेन्ट गरेर बताइदिनु होला। म यहाँहरू समक्ष त्यो स्टकको एनालिसिस यहाँहरू समक्ष पस्किनेछु भन्दै आजको विषयवस्तुतिर लाग्छ। सबभन्दा पहिलो स्टक मैले आज लिएको छु भन्छु भने यो मितेरी डेभलपमेन्ट ब्याङ्क लिमिटेड रहेको छ, अर्थात् एमडिबी रहेको छ। यसको भर्खरैको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने यो 7 अर्ब 21 करोडको कुल बजार पुँजीकरण रहेको छ, मार्केट क्यापिटलाइजेसन। र चुक्ता पुँजी हेर्छौँ भने 1 अर्ब 21 करोडको रहेको छ। र 52 हप्ताको हाइलो हेर्छौँ भने 534 52 हप्ताको लो रहेको छ भने 718.74 52 हप्ताको हाई रहेको छ। र इपिएस हेर्छौँ भने 11.60 रहेको छ भने इपिएस रिपोर्टेड हेर्छौँ भने 11.60 रहेको छ भने पी रेसियो हेर्छौँ भने 51.11 रहेको छ भने पिबी रेसियो हेर्छौँ भने 4.14 रहेको छ भने return on equity 12 month trading time 8.25% रहेको छ भने बुक भेल्यु हेर्छौँ भने 143 रहेको छ। भनेपछि यसै समग्रमा हामी हेर्छौँ भने सामान्य रूपमा चाहिँ हामी यसैलाई हेर्छौँ भने चाहिँ यो राम्रै आएको छ, राम्रै रिपोर्ट ल्याएको छ भन्ने कुरा यहाँबाट बुझ्न सक्छौँ। र यसरी ब्रोकर होल्डिङको पनि कुरा गर्छौँ भने 51%को प्रमोटर होल्डिङ रहेको छ भने पब्लिक होल्डिङमा 49% रहेको छ, राम्रै हो। र ब्रोकर नम्बर 33ले 179 होल्ड गरेको छ भने के होल्ड गरेको छ भने ब्रोकर नम्बर 50ले 65 के र 47ले 59 के होल्ड गरेको अहिलेको भर्खरको अवस्थामा देख्छौँ भने। र यसको डिभिडेन्ड हिस्ट्रीको पनि कुरा गरौँ हामी। डिभिडेन्ड हिस्ट्री हेर्छौँ भने देख्न सक्नुहुन्छ राम्रै हिस्ट्री ल्याएको छ, 80-81सम्म पनि दिएको थियो 10.01%को, तर यहाँ चाहिँ बोनस सेयर धेरै दिएको थियो भने नगद लाभांश दिएको रहेछ 2081-82मा। भनेपछि अब 82-83मा चाहिँ यसले पक्का पनि बोनस सेयरै दिन्छ होला जस्तो लाग्यो, किनकि गत वर्ष बोनस सेयर दिएको थियो, यो वर्ष आएर नगद लाभांश दिएको रहेछ भन्ने कुरा हामी बुझ्छौँ। अब हेरौँ हामी यसको क्वार्टर रिपोर्ट। भर्खरैको अवस्थामा क्वार्टर रिपोर्टमा यसरी हेर्छौँ भने समग्रमा अति नै अत्याधिक राम्रो रिपोर्ट ल्याएको जस्तो देखिन्छ। यसले खुद नाफामा देख्न सक्नुहुन्छ 8.29%को वृद्धि गरेको छ। र इपिएस देख्न सक्नुहुन्छ प्रति सेयर आम्दानी पनि लगभग 10बाट 11 दशमलव भनेपछि एकदम राम्रो ल्याएको थियो। क्यापिटल एडिक्वेसी रेसियो हेर्छौँ भने यो गिरावट देख्छौँ यसमा यो, अनि एनपिएल पनि हेर्छौँ भने एनपिएल पनि गिरावट देख्छौँ। यो एनपिएल गिरावट देख्यौँ, खुद नाफा प्रति सेयर आम्दानी दुवै बढेको देख्छौँ। भनेपछि यसले के देख्यौँ त हामीले भनेपछि समग्रमा हेर्छौँ भने उत्कृष्ट रिपोर्ट ल्याएको छ, एकदम राम्रो रिपोर्ट। अहिले भर्खरैको अवस्थामा क्वार्टर फोरको रिपोर्ट चाहिँ एकदम राम्रो पस्किएको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। अहिले भर्खरैको अवस्थामा चाहिँ 82-83को क्वार्टर फोरको रिपोर्टको अवस्था अहिले भर्खरैको अवस्थामा के लाउँछौँ भने यसले अत्याधिक मात्रामा एकदम राम्रो रिपोर्ट ल्याएको छ भन्ने कुरा यो एमडिबीबाट हामी बुझ्न सक्छौँ भने। अब यसको टेक्निकल अवस्था के कस्तो रहेको छ त भनेर यसरी हेर्छौँ भने पहिलो सपोर्ट र रेजिस्टेन्सको कुरा गरौँ। सपोर्ट यसको यही रहेको थियो, देख्न सक्नुहुन्छ 562, र रेसिस्टेन्ट भनेको चाहिँ यो 636 रहेको थियो। तर अहिले भर्खरैको अवस्थामा चाहिँ यसले के गरेको छ त भनेर हेर्छौँ भने यो हाई बनाएको थियो, यो लो बनायो, तर यहीँ आएर टप बनाएको छ, बटम बनाउन सकेको छैन तर टप बनाएको छ, तर यहाँबाट फर्किन खोजेको जस्तो देखिन्छ। अब यो एरियाबाट, यो एरिया पनि देख्न सक्नुहुन्छ एउटा डिमान्ड एरिया रहेको छ यसको, यहाँबाट यो फर्किन्छ भने यो एरियाबाट यहाँबाट तल नआइकन फर्किन्छ भने चाहिँ हायर हाई बन्ने सम्भावना देखिन्छ, किनकि हायर हाई यहाँ बनाइसकेको छ र हायर लोका लागि चाहिँ यसले चाहिँ यो देख्न सक्नुहुन्छ यो एरियालाई चाहिँ अब लो बनाउन सक्ने सम्भावना हामी देख्छौँ होइन। अब यो एरियालाई ब्रेकआउट गरेर माथि गयो भने यहाँ हायर हाई बनायो, अब लो पनि यहाँसम्म बनाइसकेको छ, अब यहाँबाट फेरि माथि जान्छ भने र रिटेस्ट गरेर आउँछ भने चाहिँ यसको कन्फर्मेसन हामी पाउँछौँ कि यो हायर हाई हायर लो बनायो भनेर। तर अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने अझै पनि यसले ट्रेन्ड चाहिँ कन्फर्मेसन चाहिँ दिएको छैन भन्ने कुरा हामी बुझ्न सक्छौँ कि यसले चाहिँ के गरेको छ त अप ट्रेन्डको कन्फर्मेसन दिएको छैन, किनकि अहिलेसम्म हामी हेर्छौँ हायर हाई बनायो, हायर लो बनायो, हायर लो बनायो, लोयर हाई बनायो, लोयर लो बनायो, lower high, lower low, lower high, lower low, lower high, lower low, अनि फेरि लोयर हाई, लोयर लो, यो पोइन्टसम्म देख्न सक्नुहुन्छ लोयर लो बनाएर यहाँबाट फर्किएको छ र यहाँ आएर हायर हाई बनायो। अब हायर हाई बनाउँदैमा यसले चाहिँ अघिल्लो पहिलाको यसको लो कति रहेको छ, यो रहेको छ, तर यो लोभन्दा फेरि तल आएको अवस्था चाहिँ हामी देख्न सक्छौँ। अब हामीले चाहिँ कसरी बुझ्ने त यसलाई भन्छौँ भने अब यो एरियामा ठ्याक्क ह्यामर फर्म गरेको छ। अब यहाँबाट बढेर यसले चाहिँ यसरी चाहिँ अब रिटेस्ट गरेर आउँछौँ भने चाहिँ हाम्रो चाहिँ एउटा राम्रो एन्ट्री हुन सक्नेछ, राम्रो एन्ट्री हामीले पाउन सक्छौँ यो स्टकमा भन्ने कुरा म यहाँहरूलाई समग्रमा जानकारी गराउन चाहेँ। कसरी भनेर हेर्छौँ भने यो देख्न सक्नुहुन्छ, यस्तो मजाको यसले हायर हाई यहाँ बनायो। अब हायर लो भनेको यो एरिया रहेको छ। अब यो एरिया भनौँ न, यसैलाई पनि हामी हायर हाई लो मान्न सक्छौँ। अब यो एरियाबाट चाहिँ यसले के गर्नु पर्यो, यो एरियाबाट यो पहिलाको सपोर्ट एरिया रहेको छ। अब यहाँबाट चाहिँ यसले यसरी चाहिँ यहाँ गएर या यहाँबाट चाहिँ आएर फेरि तल यहाँ यसरी आएर यसरी गयो भने चाहिँ बल्ल हामी कन्फर्मेसन पाउँछौँ। त्यसका लागि चाहिँ हामी के गर्नुपर्ने हुन्छ त, केही दिन चाहिँ हामी वेट गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। अहिलेको अवस्थामा, भर्खरैको अवस्थामा चाहिँ साइडवेज नै छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि एमडिपीमा अझै पनि यसले ट्रेन्ड चाहिँ परिवर्तन गरिसकेको अवस्था हामी देख्दैनौँ। जबसम्म ट्रेन्ड परिवर्तन गर्दैन तबसम्म वेट एन्ड वाच गर्ने। जब यसले ट्रेन्ड परिवर्तन गर्छ त्यसपछि चाहिँ हामी एन्ट्री हुन सक्छौँ है। समग्रमा यसरी चाहिँ देख्न सक्छौँ, पहिलो रेसिस्टेन्ट यो रहेको छ, यो रेसिस्टेन्टलाई ब्रेकआउट गरेपछि बल्ल गएर हामीले ट्रेन्ड परिवर्तन गर्छ। अनि यसरी चाहिँ देख्न सक्नुहुन्छ यहाँसम्म गएर आएको थियो, तर यो एरियालाई ब्रेकआउट नगर्नुपर्ने थियो, तर यहीँबाट फर्के भए अहिले हायर हाई कन्फर्म हुन्थ्यो, तर यो एरियाभन्दा तल आइसकेको छ। अब यहाँबाट फर्केर गएर यस्तो खालको ट्रेन्ड बन्छ भने यसको हायर हाई कन्फर्म हुन्छ, नत्र भए अझै हामीले चाहिँ केही दिन चाहिँ यसलाई वेट गर्दै राम्रो होला जस्तो लाग्छ है। अब हामी हेरौँ यो केही इन्डिकेटरहरूबाट कस्तो अवस्था छ त। सबैभन्दा पहिला मुभिङ एभरेज च्यानललाई ब्रेकआउट गरिसकेको छ, राम्रो छ, मुभिङ एभरेज च्यानलभन्दा माथि छ, यो राम्रो सङ्केत हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। र बोलिङ्गर ब्यान्डबाट पनि हेर्छौँ भने मिडल ब्यान्डलाई ब्रेकआउट गरेर माथि गएको छ, ठिक छ, मिडल ब्यान्डभन्दा तल आउनु भएन, तर विक चाहिँ तल आइसकेको छ। त्यस कारणले गर्दाखेरि पनि मैले अघि भनिसकेको छु यस्तो खालको ट्रेन्ड कन्फर्म गऱ्यो भने बल्ल गएर एन्ट्री हुने। यो एरियामा एन्ट्री हुन सकेनौँ, अब यो एरियामा एन्ट्री हुने कोसिस गर्ने। अब यो एरियामा पनि हामी एन्ट्री हुन सकेनौँ भने अब यो यहाँसम्मको स्विङ दिन सक्छ, यो स्विङ दियो भने यो पुलब्याकमा हामी एन्ट्री हुन सक्छ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा हामी एन्ट्री हुन्छौँ भने यो देख्न सक्छौँ यो एरियामा रिस्क पनि रहेको छ, बोलिङ्गर ब्यान्डभन्दा मुनि छ, तर बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि गयो भने बल्ल गएर चाहिँ एन्ट्री गर्दा चाहिँ राम्रो होला जस्तो मलाई लाग्छ। तैपनि कुराहरूको सुन्ने हो, तर डिसिजन भनेको चाहिँ समग्रमा चाहिँ आफै लिनुपर्ने हुन्छ। त्यसै गरी मुभिङ एभरेजको कुरा गरौँ, यो देख्न सक्नुहुन्छ यसले अझै बुल सिग्नल जेनेरेट गरिसकेको अवस्था छैन। यस्तो खालको पहेँलो सिग्नल जेनेरेट गरेर पुरै कन्फर्मेसन दिनुपर्ने हुन्छ। हल्का यहाँ कन्फर्मेसन दिएको थियो यो एरियामा यस्तो मजाको, तर यो एरियाबाट कन्फर्मेसन दिएर अहिले आएर के गरेको छ, फेरि तलतिर आएको अवस्था चाहिँ हामी देख्छौँ है। त्यस कारणले गर्दाखेरि अब हामीले चाहिँ यो यसले चाहिँ यहाँबाट बढ्न थाल्यो भने चाहिँ एउटा मजाको बुल कन्फर्मेसन दिन्छ भन्ने कुरा हामी यो स्टकमा बुझ्न सक्छौँ है। कुन स्टक हो यो भनेर हेर्छौँ भने मितेरी डेभलपमेन्ट ब्याङ्क लिमिटेड रहेको छ है। त्यसै गरी सुपर ट्रेन्डबाट पनि हेरौँ के कस्तो सिग्नल जेनेरेट गरेको छ। सुपर ट्रेन्डबाट पनि हेर्छौँ अझै पनि बुलिस सिग्नल जेनेरेट गरेको छैन भनेपछि यसबाट चाहिँ हामी अझै पनि सिग्नल पाएका छैनौँ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यसै गरी अर्को स्टक हेरौँ हामी कुन रहेको छ त भनेर हेर्छौँ भने यो एफएमडिबिएल अर्थात् यो First Micro Finance Development Bank Limited रहेको छ। यसको पनि यसरी हेर्छौँ भने समग्रमा राम्रै रहेको छ। मार्केट क्यापिटलाइजेसन 10 अर्ब 29 करोडको रहेको छ भने चुक्ता पुँजी 1 अर्ब 34 करोडको रहेको छ। र 52 हप्ताको हाई लो हेर्छौँ भने 745 52 हप्ताको लो रहेको छ भने हाईमा 1010 रहेको छ। र यसरी इपिएस सम्पूर्ण कुराहरू हेर्छौँ भने राम्रै रहेको छ, फन्डामेन्टल राम्रै स्ट्रङ कम्पनी रहेको छ जस्तो देखिन्छ यो। र ब्रोकर नम्बर प्रमोटर होल्डिङमा 51 र पब्लिकमा 49% कुल होल्डिङ रहेको छ भने 58ले 264 के होल्ड गरेको रहेछ। ब्रोकर नम्बर 4ले 52 के होल्ड गरेको रहेछ भने ब्रोकर नम्बर 49ले 51 के होल्ड गरेको अहिले भर्खरैको अवस्थामा हामी देख्न सक्छौँ है यो स्टकमा। त्यसै गरी डिभिडेन्ड हिस्ट्रीको कुरा पनि गरौँ। अब डिभिडेन्ड हिस्ट्रीको कुरा गर्छौँ भने समग्रमा यो देख्न सक्नुहुन्छ क्यास दिएको थियो, क्यास र नगद बोनस दुइटै दिएको थियो। अहिले आएर के गरेको छ त नगद मात्रै दिएको रहेछ यो साल। कहिले दिएको रहेछ 81-82को चाहिँ दिएको रहेछ भनेपछि 82-83मा अब कस्तो देला भन्ने कुरा हो। 6.5% भए पनि बोनस सेयर चाहिँ यो स्टकले चाहिँ दिएको रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ भने फाइनेन्सियल कन्डिसनको बारेमा पनि जानकारी लियौँ। यसको फाइनेन्सियल कन्डिसन यसरी सरसरी हेर्दाखेरि कस्तो देख्छ त भने खुद नाफामा देख्न सक्छ मजाको वृद्धि गरेको रहेछ।
इपिएसमा पनि वृद्धि गरेको रहेछ, क्यापिटल एडिक्वेसी रेसियो वृद्धि गरेको छ, एनपिएल पनि घटाएको रहेछ। भनेपछि एकदम राम्रो रिपोर्ट ल्याएको छ भन्ने कुरा हामी अहिले भर्खरको अवस्थामा चाहिँ बुझ्न सक्छौँ है यो स्टकले। किनभने रिजर्भ पनि मजाको रहेको छ। यसको गिरावट भनेको चाहिँ बोरिङ्समा देख्छौँ, लोन्स एन्ड एडभान्स टु कस्टमरमा देख्छौँ, नेट इन्ट्रेस्ट इन्कममा, अरू समग्रमा देख्छौँ, प्रति सेयर आम्दानी अनि खुदनाफा, प्रति सेयर आम्दानी र क्यापिटल एडिक्वेसी रेसियो लगायत एनपिएल घटेको देख्छौँ। त्यस कारणले गर्दा 3.84बाट चाहिँ 2.8मा आएको देख्छौँ। उत्कृष्ट रिपोर्ट ल्याएको छ भन्ने कुरा हामी यो स्टकलाई चाहिँ अहिले भर्खरको अवस्थामा चाहिँ बुझ्न सक्छौँ है। त्यसरी टेक्निकल अवस्था हेरौँ कस्तो छ। टेक्निकलको कुरा गर्ने हो भने यो देख्न सक्नुहुन्छ सपोर्ट 755देखि लिएर 773को। अब यहाँबाट चाहिँ अब यो एरिया देख्न पहिलो रेसिस्टेन्ट ब्रेकआउट गर्नुपर्ने हुन्छ। यसले बल्ल गएर चाहिँ एउटा हाइएस्ट ट्रेन्ड पाउन सक्छौँ। यहाँदेखि higher high, higher low, lower high, lower low, फेरि लोयर हाई लोयर लो बनाएर यसरी यो एरियामा सपोर्ट लिएको छ। अब यहाँबाट बाउन्स ब्याक गऱ्यो भने ट्रेन्ड कन्फर्मेसनका लागि चाहिँ यो एरियालाई चाहिँ यसले जसरी भए पनि ब्रेकआउट गर्नुपर्ने हुन्छ। यो पहिला एरियाहरू देख्न सक्नुहुन्छ, पहिलाका यो यिनी एरियाहरू रहेका छन्, डिमान्ड एरियाहरू, यो एरिया रहेको छ, यही नै रहेको छ 845को। यसलाई ब्रेकआउट गऱ्यो भने बल्ल गएर चाहिँ हामीले ट्रेन्ड यसको कन्फर्मेसन पाउँछ। जबसम्म यसले यसलाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ ट्रेन्ड कन्फर्मेसन हामीले पाउन सक्दैनौँ है। फेरि पनि बोलिङ्गर केही इन्डिकेटरहरूबाट हेर्नु। अब बोलिङ्गर ब्यान्डबाट मजाको देख्न सक्नुहुन्छ, मिडल ब्यान्डलाई ठ्याक्कै सपोर्ट लिएको अवस्था देखिन्छ, तलतिर आएको छ तर ब्रेकडाउन गरेको थियो, फेरि एउटा डोजी जस्तो क्यान्डल फर्म गरेको छ, राम्रो सङ्केत गरेको छ। अब हेरौँ भोलिका दिनको के कस्तो अवस्था सिर्जना गर्छ। बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने राम्रै रहेको छ। मुभिङ एभरेज च्यानलको कुरा गर्छौँ भने एभरेज च्यानलमा ठ्याक्कै यहीँ सपोर्ट लिएको अवस्था देखिन्छ, यो पनि राम्रै सङ्केत हो, तर योभन्दा माथि रहन पर्यो, योभन्दा तल जानु भएन, योभन्दा तल गयो भने चाहिँ राम्रो सङ्केत हामीले पाउँदैनौँ। त्यसै गरी मुभिङ एभरेज यो देख्न सक्नुहुन्छ, 50 दिनको मुभिङ एभरेजबाट पनि हेर्छौँ भने ठ्याक्क बुल सिग्नल यो एरियामा जेनेरेट गरेको थियो, तर यहाँ आएर चाहिँ के गरेको छ त फेरि तलतिर गएको अवस्था चाहिँ देख्छौँ। तर यो सपोर्ट देख्नुहुन्छ 755देखि लिएर 768सम्मको यही सपोर्टमा चाहिँ के गरेको छ त कन्सोलिडेसन भएको अवस्था चाहिँ देख्छौँ। अब हायर हाई बनाउनको लागि चाहिँ यसले के गर्नु पर्यो, यो एरियालाई ब्रेकआउट गरेर यहाँसम्म जानु पर्यो, अनि यहाँसम्म आएर ठ्याक्कै रिटेस्ट लिएर यहाँभन्दा तल नगइकन यसरी गर्छ भने यसको पनि हामीले चाहिँ एउटा राम्रो ट्रेन्ड कन्फर्मेसन पाउँछौँ है। कसरी भनेर हेर्छौँ भने यो देख्न सक्नुहुन्छ, यो एरियाबाट यो यसरी खसेर आयो, यो यहाँबाट तल आयो, अनि फेरि तल आएर यहाँबाट यसरी हायर हाई बनायो, हायर लो बनायो, यो एरियामा बनायो भनेपछि अब यहाँ यसरी यहाँ गएर तर यो एरियालाई ब्रेकडाउन गर्नु भएन, अनि यसरी आयो भने तर हामी चाहिँ सकेसम्म चाहिँ यो एरियामा आएर यहाँ यो एरियामा पुलब्याक लिन्छ भने, यहाँबाट सपोर्ट लिन्छ भने त्यो बेलामा एन्ट्री गर्दा चाहिँ यो एरिया चाहिँ 845को एउटा स्ट्रङ डिमान्ड एरिया रहेको छ, यसमा एन्ट्री गर्छौँ भने चाहिँ एउटा राम्रो स्विङ चाहिँ हामीले एटेन्ड गर्न सक्छौँ भन्ने कुरा म यहाँहरूलाई समग्रमा जानकारी गराउँदै, अर्को कुरा यो मुभिङ एभरेज च्यानलले पनि लगभग बुल सिग्नल जेनेरेट गरेको छैन। सुपर ट्रेन्डबाट हेर्छौँ भने सुपर ट्रेन्डले चाहिँ मजाको सिग्नल यो एरियामा जेनेरेट गरेको थियो, तर त्यहाँबाट फेरि के गर्यो तल आएर अझै पनि ट्रेन्ड कन्फर्मेसन गरेको छैन। अब के गर्छ भन्ने कुरा हो। यहाँ देख्नु हायर हाई बनायो, लोयर हाई बनायो, अब लोयर लो बनाएको छ, लोयर फेरि यहाँ बनायो, अब यहाँसम्म गएन भने लोयर लो बनाएर तलतिर आउन सक्छ। तलतिर आयो भने कहाँसम्म आउँछ त 708सम्म आउने चान्स रहेको छ भन्ने कुरा यो पनि नकार्नु हुँदैन भन्ने कुरा यसमा चाहिँ समग्रमा हामी बुझ्न सक्छौँ है। यो कुन स्टक भनेर हेर्छौँ भने first micro finance company limited रहेको छ है यो। त्यसै गरी अर्को स्टक हामी हेरौँ कुन रहेको छ त भनेर हेर्छौँ भने यो कामना सेवा ब्याङ्क रहेको छ। अब यसको पनि देख्न सक्नुहुन्छ 18 अर्ब 76 करोडको कुल बजार पुँजीकरण रहेको छ, चुक्ता पुँजी 3 अर्ब 86 करोड। यसरी समग्रमा हेर्छौँ भने इपिएस 22 राम्रै रहेको छ, इपिएस 21 रहेको छ, रिपोर्टेड पी रेसियो 21.76 रहेको छ, रिटर्न अन इक्विटी 14, 171.01 रहेको छ भने यसको ब्रोकर नम्बर 75ले 160 के, ब्रोकर नम्बर 6ले 159 के, ब्रोकर नम्बर 50ले चाहिँ 130 के होल्ड गरेको अवस्था अहिले भर्खरको अवस्थामा हामी देख्न सक्छौँ। त्यस कारणले गर्दा यो कम्पनीलाई पनि राम्रै मान्छौँ, अहिलेसम्म त फन्डामेन्टल राम्रै राम्रो थियो। तर कस्तो डिभिडेन्ड हिस्ट्री के छ त यसको डिभिडेन्डको कथा भनेर हेर्छौँ, यसरी हेर्छौँ भने यसले 15% लाभांश चाहिँ दिएको रहेछ, यो राम्रो कुरा हो 2081 वर्षमा। अब पनि आएर यसले राम्रै दिएला जस्तो हामी आशा गरौँ। अब यसरी फाइनेन्सियल कन्डिसनको कुरा गर्छौँ भने भर्खरैको अवस्थामा यो क्वार्टर फोरको रिपोर्ट ल्याएको छ। यसले यसमा भनेपछि रिटर्न अर्निङमा चाहिँ गिरावट देखियो भनेपछि योचोटि चाहिँ यसको लाभांश क्षमता चाहिँ घट्ने चान्सेसहरू बढी हामी देख्न सक्छौँ। नदिन पनि सक्छ यसले लाभांश। फेरि पनि हेरौँ, डिस्ट्रिब्युटेबल प्रफिटमा चाहिँ गएर कतिको के कमाएको छ भने चाहिँ डिस्ट्रिब्युटेबल प्रफिटमा पनि गिरावट देख्छौँ भने चाहिँ यसले लाभांश चाहिँ नदिन सक्छ भन्ने कुरा हामी यसरी बुझ्न सक्छौँ। तर रिपोर्ट कस्तो ल्याएको छ त वास्तविक रिपोर्ट भनेर हेर्छौँ भने मजाको वृद्धि गरेको रहेछ नेट प्रफिटमा, खुद नाफामा, अनि प्रति सेयर आम्दानीमा पनि वृद्धि गरेको रहेछ। इपिएस पनि 21सम्म आएको छ, 18बाट राम्रै छ। क्यापिटल एडिक्वेसी बढेको रहेछ, एनपिएल फेरि बढाएको रहेछ, यो नराम्रो सङ्केत हो भनेपछि यो कम्पनीले के गरेको रहेछ त भनेर यसरी हेर्छौँ भने यसले चाहिँ एनपिएल हत्तै बढाएको रहेछ भन्ने कुरा हामी बुझ्छौँ। एनपिएलमा चाहिँ कन्ट्रोल नगरेको देखिन्छ, त्यो नन पर्फर्मिङ लोन निष्क्रिय कर्जा, यसले गर्दाखेरि चाहिँ यो कम्पनीको रिपोर्टलाई चाहिँ हल्का तहसनहस चाहिँ बनाएको जस्तो देखिन्छ है। फेरि पनि समग्रमा हामी हेर्छौँ भने इपिएस र प्रति सेयरबाट जज गर्छौँ भने चाहिँ अहिले भर्खरको अवस्थामा चाहिँ राम्रै रिपोर्ट हो भन्ने कुरा, त्यस्तो नराम्रो रिपोर्ट चाहिँ होइन। तर यसको रिपोर्ट यसरी समग्रमा हेर्छ यसले डिभिडेन्ड दिने पनि डिस्ट्रिब्युटेड इपिएस पनि कमै आएको छ भन्ने कुरा, डिस्ट्रिब्युटेड प्रफिटमा पनि कमै छ र रिटर्न अर्निङमा पनि यसले देख्न सक्छ डिभिडेन्ड दिन नसक्ला जस्तो देखिन्छ। 1.04% चाहिँ गिरावट देखेको छ है हामीले यसमा। यो कुन ब्याङ्क भनेर हेर्छौँ भने कामना सेवा विकास ब्याङ्क। यति राम्रो रिपोर्ट चाहिँ अहिले अवस्थामा ल्याएको छैन, मोडरेट टाइप्स भन्न सक्छौँ हामी यसलाई। त्यसै गरी यसको टेक्निकल अवस्था पनि हेरौँ, सपोर्ट यो रहेको छ, रेजिस्टेन्स यो रहेको छ, यो एरियामा कन्सोलिडेसन भएको छ। अब हायर हाई कन्फर्मेसनको लागि यो देख्न सक्नुहुन्छ पर्खाललाई ब्रेकआउट गरेर माथि जानुपर्ने चाहिँ यहाँबाट आएर ठ्याक्कै रिटेस्ट गर्दाखेरि एन्ट्री गर्दा चाहिँ बेस्ट एन्ट्री हुन सक्ने चान्सेसहरू हामी यो स्टकमा देख्न सक्छौँ। कसरी भनेर हेर्छौँ भने यो एन्ट्रीलाई चाहिँ हामी बेस्ट एन्ट्री मान्न सक्छौँ है अहिले भर्खरको अवस्थामा चाहिँ। कसरी भनेर हेर्छौँ भने यो देख्न सक्नुहुन्छ यहाँबाट ठ्याक्कै यहाँ गयो अनि यहाँ आयो, अब यहाँ चाहिँ जान सक्छ अनि योबाट यहाँबाट रिटेस्ट गर्दाखेरि चाहिँ यो एरियाबाट ठ्याक्क पुल ब्याक लियो भने पुल ब्याक गरेर अनि यसरी फर्केर गयो भने चाहिँ बल्ल गएर ट्रेन्ड कन्फर्मेसन गर्छ। यो एरिया चाहिँ एउटा एन्ट्री पोइन्टलाई चाहिँ हामी राख्न सक्छौँ है यसलाई। त्यस कारणले गर्दाखेरि अहिले भर्खरको अवस्थामा चाहिँ हेर्छौँ भने अझै पनि ट्रेन्ड कन्फर्मेसन चाहिँ दिएको छैन कामना सेवा विकास ब्याङ्कले भन्ने कुरा टेक्निकल अवस्थामा चाहिँ हामी पूर्ण रूपमा देख्न सक्छौँ भन्ने कुरा। र केही इन्डिकेटरहरूबाट पनि यसलाई यसरी निहाल्छौँ भने कस्तो अवस्था सिर्जना गरेको छ त भनेर यसरी हेर्छौँ भने यो देख्नुहुन्छ मुभिङ एभरेज च्यानल भन्दा माथि छ, यो राम्रो कुरा हो। जबसम्म मुभिङ एभरेज च्यानलभन्दा माथि रहन्छ तबसम्म राम्रै हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। र यो 50 दिनको मुभिङ एभरेजबाट बुल सिग्नल जेनेरेट गरेको छ, राम्रो सङ्केत गरेको छ यो। त्यसै गरी बोलिङ्गर ब्यान्डबाट यसरी हेर्छौँ भने मिड ब्यान्डभन्दा माथि छ, अप्पर ब्यान्डको मिड ब्यान्ड र अप्पर ब्यान्ड बिचमा चाहिँ सपोर्ट लिएको अवस्था देखिन्छ, राम्रो सङ्केत गरेको छ यसबाट। अनि सुपर ट्रेन्डबाट पनि हेर्छौँ भने सुपर ट्रेन्डबाट चाहिँ अझै पनि यसले बुल सिग्नल दिएको छ चाहिँ अवस्था चाहिँ हामी देख्दैनौँ। यो एरियामा सिग्नल मजाको दिएको थियो, हत्ता बढ्यो अनि फेरि यहाँ गयो, यति समयसम्म यहीँ बियरमा रह्यो, तर अहिले आएर सिग्नल दिएको छैन। यो एरियाबाट सिग्नल दियो भने पक्का पनि एउटा स्विङ चाहिँ हामीले लिन सक्छौँ यसमा पनि भन्ने कुरा। तर अझै पनि ट्रेन्ड कन्फर्मेसन चाहिँ गरेको छैन भन्ने कुरा यहाँहरूलाई म समग्रमा जानकारी गराउन चाहेँ। कुन ब्याङ्क हो त यो? कामना सेवा विकास ब्याङ्क है। त्यसै गरी अर्को स्टक हेरौँ हामी, कुन रहेको छ त यो स्टक भनेर हेर्छौँ भने निफ्रा रहेको छ यो। यसको पनि यसरी समग्रमा हेर्छौँ भने यति खास राम्रो रिपोर्ट त भन्न मिल्दैन यसलाई, तर नेगेटिभ पनि भन्न मिल्दैन, पोजिटिभ नै रहेको छ। यसरी ब्रोकर नम्बर देख्न सक्नुहुन्छ 28ले 1074 के होल्ड गरेको छ, 42ले 28 के 280 के र ब्रोकर नम्बर 49ले 207 के होल्ड गरेको रहेछ। 60 र 40 चाहिँ यसको प्रमोटर र पब्लिक होल्डिङ रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। समग्रमा डिभिडेन्ड हिस्ट्रीको कुरा गर्छौँ भने डिभिडेन्ड पनि यसले दिएकै रहेछ 81-82मा 6.32%को। तर अहिले भर्खरको अवस्थामा चाहिँ कस्तो रिपोर्ट ल्याएको त यो क्वार्टर रिपोर्टमा भनेर हेर्छौँ भने यसमा गिरावट देख्यौँ, रिजर्भमा पनि गिरावट रहेको छ, रिटर्न अर्निङ छँदै छैन। यसरी चाहिँ समग्रमा हेर्छौँ भने यसको एनपिएल चाहिँ देखाएको छैन है, भनेपछि पुरै देखाएको छ, यसरी केही देखाएको छैन एनपिएल। तर क्यापिटल एडिक्वेसी रेसियो घटेको रहेछ, प्रतिशत आम्दानी प्रफिट पनि घटेको रहेछ, भनेपछि यति राम्रो रिपोर्ट नै चाहिँ यसले ल्याए जस्तो देखिएन। यो कुन कम्पनी हो भनेर हेर्छौँ भने निफ्रा हो। यो निफ्राले चाहिँ अहिलेको अवस्थामा चाहिँ एकदम नराम्रो रिपोर्ट ल्याएको रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यस्तो कम्पनीहरूलाई चाहिँ यस्तो रिपोर्टको आधारमा चाहिँ अलिकति हल्का हामी चाहिँ ख्याल गर्नुपर्ने आवश्यकता चाहिँ हुन्छ है यो निफ्रा। त्यही भएर यसरी घट्दै गरेको अवस्था चाहिँ हामी देख्न सक्छौँ। यसको टेक्निकल अवस्था हेरौँ। अब टेक्निकल अवस्था हेर्छौँ भने यो एरियामा सपोर्ट लियो 251मा। अब यहाँबाट यसले ठ्याक्कै यहाँसम्म गएर अनि फेरि यो एरियाबाट सपोर्ट लिएर माथि जान्छ भने चाहिँ बल्ल गएर चाहिँ हामी के गर्नु रेडी हुनुपर्ने हुन्छ, नत्र भए हामी।
हामी चुप लाएर बस्दा चाहिँ राम्रो होला जस्तो मलाई लाग्छ। यो कम्पनीमा निफ्रामा त्यति राम्रो टेक्निकल सेटअप चाहिँ रहेको छ जस्तो देख्दैनौँ। अब यसलाई ब्रेकआउट गऱ्यो भने 200, पहिलो टार्गेट भनेको 277 अनि 293 अनि 298सम्म चाहिँ जाने चान्सेसहरू चाहिँ देखिन्छ। तर अहिले चाहिँ लोयर हाई नै कन्फर्म गरेको अवस्था चाहिँ हामी देख्छौँ है। त्यसै गरी केही इन्डिकेटरबाट हेरौँ। यो देख्नुहुन्छ 50 दिनको मुभिङ एभरेजले अझै सिग्नल जेनेरेट गरेको छैन, बियरमै छ। त्यसै गरी यो मुभिङ एभरेज च्यानलबाट हेर्छौँ भने च्यानलभन्दा माथि छ, राम्रो कुरा हो, यस्तै हुनु पऱ्यो। यो अझै च्यानलभन्दा माथि माथि जानु पऱ्यो प्राइस चाहिँ। बोलिङ्गर ब्यान्डबाट पनि यसरी हेर्छौँ भने मिडल ब्यान्ड र अप्पर ब्यान्डमा सपोर्ट लिएको छ, राम्रो हो। तर अब मिडल ब्यान्डभन्दा तल आउनु भएन, यो आयो भने चाहिँ तलतिर जाने चान्सेसहरू देखिन्छ। सुपर ट्रेन्डबाट हेर्छौँ भने अझै पनि बियरमै रहेको छ भन्ने कुरा, अप ट्रेन्ड कन्फर्म गरेको छैन भन्ने कुरा हामी समग्रमा यो स्टकमा पनि हामी बुझ्न सक्छौँ है। त्यसै गरी अर्को र अन्तिम स्टक पाँचवटा मध्येमा भनेर हामी हेर्छौँ भने यो आरएसडिसी लघुवित्तीय रहेको रहेछ। अब यसले चाहिँ कस्तो रिपोर्ट ल्यायो त भनेर हेर्छौँ भने यसरी समग्रमा 13 इपिएस रहेको छ, इपिएस पनि 13, पिबी रेसियो यसरी हेर्छौँ भने बुक भ्यालु 131 राम्रै छ। ब्रोकर 62ले 212 के, 65ले 74 के अनि 49ले चाहिँ 43 के होल्ड गरेको रहेछ। भनेपछि प्रमोटर होल्डिङमा यसको चाहिँ 51 र 49% चाहिँ पब्लिक होल्डिङ रहेको रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। र डिभिडेन्ड हिस्ट्रीको कुरा गर्छौँ भने डिभिडेन्ड चाहिँ यसले 8%को कुल लाभांश दिएको रहेछ, तर यो चाहिँ नगद लाभांश रहेको रहेछ। र फाइनेन्सियल कन्डिसनको कुरा गर्छौँ भने यो कम्पनीलाई यसरी हेर्छौँ भने कस्तो रिपोर्ट ल्यायो त भनेर चाहिँ खुद नाफामा वृद्धि गरेको रहेछ, इपिएस वृद्धि गरेको रहेछ, एनपिएलमा पनि वृद्धि गरेको रहेछ। भनेपछि एनपिएल नबढाएको भए अलिकति कन्ट्रोल गरेको भए राम्रो हुन्थ्यो, तर त्यति धेरै त होइन, 3.34बाट 3.39मा आएको रहेछ। तर इपिएस र प्रति सेयर आम्दानी दुवै बढेको रहेछ र समग्र रिजर्भ एन्ड सरप्लस पनि बढेको रहेछ, राम्रो कुरा हो। तर यसको रिटर्न अन अर्निङ चाहिँ देखाएको छैन, डिस्ट्रिब्युटेड इपिएस पनि देखाएको छैन। आगामी दिनमा चाहिँ कतिसम्मको देला भन्ने कुरा चाहिँ अहिलेको यो रिपोर्टले चाहिँ हामी भन्न सक्दैनौँ अहिलेको अवस्थामा। त्यो रिपोर्ट चाहिँ खुद नाफा र प्रति सेयर आम्दानी ठिकै ठिकैको ल्याएको छ, तर एनपिएल बढेको छ, यो कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ। र टेक्निकल अवस्था अब हामी हेर्छौँ भने यो देख्नुहुन्छ यो एरियामा यहाँबाट लिएर 647 यो एरियामा सपोर्ट लिएको छ, कन्सोलिडेसन गरेको छ। अब यो एरियालाई ब्रेकआउट गरेर यहाँसम्म रिटेस्ट गरेर फर्केर यहाँबाट फर्केर गयो भने चाहिँ बल्ल गएर चाहिँ हामीले चाहिँ ट्रेन्ड कन्फर्मेसन पाउँछौँ। अहिलेको अवस्थामा चाहिँ सपोर्ट रेजिस्टेन्सको कुरा गर्ने यो एरियामा सपोर्ट लिएछ, रेजिस्टेन्स एरियाको छ, यसलाई 686देखि लिएर 695लाई चाहिँ यसले ब्रेकआउट गर्नु पऱ्यो, बल्ल गएर चाहिँ ट्रेन्ड कन्फर्मेसन पाउँछ, नत्र भए हामी यसको ट्रेन्ड चाहिँ कन्फर्मेसन पाउँदैनौँ है। मुभिङ एभरेज च्यानलभन्दा ठ्याक्कै नजिकै रहेछ, मुभिङ एभरेज च्यानलको तलको ब्यान्डमा यसले चाहिँ सपोर्ट लिएको रहेछ। र बोलिङ्गर ब्यान्डबाट पनि यसरी हेर्छौँ भने मिडल ब्यान्डलाई ब्रेकडाउन गरेको छ, यो नराम्रो सङ्केत हो। मुभिङ एभरेज 50 दिनको मुभिङ एभरेजबाट नि हेर्छौँ भने ठ्याक्क बुल सिग्नल यहाँ जेनेरेट गरेको थियो, फेरि आएर प्रफिट बुक भइसकेको अवस्था देखिन्छ। र सुपर ट्रेन्डबाट पनि हेर्छौँ भने अझै कन्फर्मेसन चाहिँ दिएको देख्दैनौँ। भनेपछि टेक्निकली अवस्था यति राम्रो अवस्था देख्दैनौँ र रिपोर्ट पनि यति खास राम्रो उत्कृष्ट रिपोर्ट ल्याएको जस्तो देख्दैनौँ। तर यहाँ एमडिबी, एफएमडिबिएल र कामना सेवा विकास ब्याङ्कले चाहिँ भनौँ न मित्री डेभलपमेन्ट ब्याङ्क र फर्स्ट माइक्रो फाइनेन्स डेभलपमेन्ट ब्याङ्कले चाहिँ एफएमडिबिएलले चाहिँ राम्रो रिपोर्ट ल्याएको रहेछ भन्ने कुरा हामी समग्रमा बुझ्न सक्छौँ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँदै आजको विषयवस्तुबाट